जा जा जा। ओइ ओइ।
यही भिडियोले माननीय हर्क साम्पाङलाई रुवाएको थियो। सानी बालिका उनको आमाले तुइन तर्न हौसला दिइरहेको यो भिडियोमा सुनिन्छ। यो भिडियोले जो कोहीको आङ सिरिङ्ग मात्र होइन, भावुक पनि बनाउँछ। उनी हुन् दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङ निवासी दिनेश धामीकी छोरी ग्रीष्मा धामी। उनी दार्चुलाको सदरमुकाम खलङ्गामा पढ्छिन्। उनका बाबा र आमासँग महाकाली पारी भारतको बाटो भएर खलङ्गामा पढ्न जानका लागि नदी तर्न तुइनमा झुन्डिएर तरेकी हुन्। नेपालको बाटो भएर आफ्नै जिल्लाको सदरमुकाम पुग्न धेरै समय लाग्ने र भारतबाट जाँदा 1.5 घन्टामा पुग्ने भएकोले पनि दुमलिङवासी जोखिमपूर्ण तरिकाले महाकाली नदी तुइनमा तरेर भारतको बाटो भएर सदरमुकाम पुग्ने गर्दछन्। यो दुमलिङवासीको पीडा हो। खलङ्गामा भेटेका ग्रीष्माका बुवा दिनेश धामी।
स्कुल अब त्यो दुमलिङ भन्दा नि माथिल्लो बस्तीमा मेरो घर होइन, कल्जो भन्छन् त्यहाँ। त्यहाँ स्कुलको शिक्षाको सञ्चारको एकदमै अभाव ठाउँ।
हजुर
हामीले यहीँ मार्केटमै पढ्नुपर्छ, यो सदरमुकाममै आएर बस्नुपर्छ। अनि बाटोको समस्या यस्तो छ कि त्यहाँ टुइन नै तर्नुपर्ने बाध्यता।
है।
हजुर, अनि त्यही टुइनको माध्यमले हामी घर गएर स्कुल खुलिसकेपछि खलङ्गा आउँदाखेरि खिचेको भिडियो हो त्यो।
दार्चुलाको ब्यास गाउँपालिका नेपालको चुच्चे नक्सा भएको पालिका हो। लिपुलेख र लिम्पियाधुरा ब्यास गाउँपालिकाको 1 नम्बर वडामा पर्छ भने दुमलिङ गाउँ 2 नम्बर वडामा पर्छ। दुमलिङ गाउँमा अहिलेसम्म सडक र बिजुली पुगेको छैन। नजिकै पारिपट्टि भारततर्फ 2 लेनको कालोपत्रे सडकमा मजाले सवारी साधन चल्छन्। तर यता नेपालको दुमलिङ गाउँ भने टुकीको सहारामा उज्यालोमा बस्नुपर्ने बाध्यता छ। हर्क साम्पाङले पुल बनाइदिने भनेपछि दुमलिङवासीहरू यतिखेर उत्साहित र खुसी छन्। पुल निर्माण अध्ययन टोली दुमलिङ पुग्दा जहाँ तुइनबाट नदी तर्दा 37जना एकै गाउँका खसे, एकजना मात्रै बाँच्न सफल भए, बाँकी 36जना नदीमै बिलाए। दुमलिङवासीले महाकालीको तीरमा पुगेर हामीसँग आफ्नो दुखेसो यसरी सुनाए।
200 रुपियाँमा तल खलङ्गा पुग्छ। खलङ्गा पुगेपछि 1500 रुपियाँको त हामी बच्चाहरूको केही खानेकुरा या लत्ता कपडा हामी किनौला। हामीलाई त जरुर पुलै चाहियो सर, जसरी भए पनि जे गरे पनि हामीलाई पुलै चाहियो। पुल चाहियो हामीलाई। पुल भएपछि हजुरहरूको हातमा हात मिलाई, काँधमा काँध मिलाई हामी हजुरहरूको सँग हिँड्नेछौँ, हजुरहरूसँग हामी आवाज उठाउनेछौँ। यही छ हाम्रो हृदयदेखि, हाम्रो यही छ, हाम्रो पुल अवश्य चाहियो सर। बडु बुढाथोकी हो, हामी सानै थियो, मेरो भाइ बहिनी पनि सानै थियो, म सबभन्दा जेठी छोरी हुँ।
हजुर, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सोनिका बुढाथोकी हो। मेरो बुवाको नाम बडु बुढाथोकी हो।
हजुर,
यही पानीमा खसेर बित्या हो मेरो बुवा पनि।
लास भेटियो?
लास सास केही भेटिएन। अनि साउनको महिना थियो मेरो बुवा यहाँ खसेको। अनि घरको सबभन्दा जेठी छोरी म हुँ। मेरो पछाडि दुईवटा भाइ एउटा बहिनी छ।
हजुर,
त्यसपछि हाम्रो बुवा यहाँ खसेर आमाले पनि छोडेर गया हो।
ए।
बुवा यहाँ खसेर, हाम्रो बुवा भएको भए आजसम्म हामी यति पीडितमा पनि हुने थिएन होला।
पुल निर्माण अध्ययन टोली धरान फर्किए लगत्तै टोलीले ब्यास गाउँपालिकाको दुमलिङ गाउँको काठा दुमलिङ खोलामा पुल बनाउने निर्णय गर्यो, जहाँ महाकाली नदीमा पुल बनाउन कूटनीतिक पहल हुनुपर्छ। त्यहाँ भारतीय पक्षले पुल बनाउन नदिने र प्रक्रियामा जान निकै समय लाग्ने भएकोले चीनको सिमाना तिङ्कर जाने मुख्य मूल बाटोमा पर्ने काठा दुमलिङ खोलामा अहिले पुल बनाउन माननीय हर्क साम्पाङ पुगेर शिलान्यास पनि गरिसकेका छन्। जहाँ पुल बन्दैछ त्यहाँ पनि 6 महिना तुइनबाट वारपार गर्नुपर्ने हुन्छ। त्यसैले पहिलो चरणमा नेपालकै खोला काठा दुमलिङमा पुल बन्दैछ भने अर्को पुल महाकालीमा प्रक्रिया मिलाएर बनाइने बताइएको छ। दुईवटा पुल बन्ने दाताहरूबाट सहयोग जुटेको छ भने देशभरिबाट श्रमदाताहरू श्रमदान गर्न यतिखेर दुमलिङ पुग्दैछन्। माननीय हर्क साम्पाङको श्रम अभियानले नेपालको सुदूरपश्चिममा श्रमदान र दाताको सहयोगबाट झुलुङ्गे पुल बन्दैछ। सुदूर पूर्वको माननीय हर्क साम्पाङको यो अभियानले धेरैको ध्यान खिचेको छ भने उनी त्यहाँ पुग्दा त्यहाँको पीडा र समस्या देखेर धुरु धुरु रोएका थिए।
पालेको मान्छेको भारी बोकेर, मान्छेको मल फालेर, मान्छेको भारी बोकेर, जराबुटी खानेर पालेको छोराछोरी मेरो। अहिले म एउटै बस्नु परिरहेको छु। एउटा छोरी छ, भोलिको दिन पराई घर जाने हो। छोरा त्यसै भयो, म पनि त्यस्तै छु।
धेरै दुःख पीडा।
स्वतन्त्रबाट धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित भएका हर्क साम्पाङले धरानमा विभिन्न अभियानहरू सञ्चालन गरेर नमुना काम गरिसकेका छन् भने उनको अभियान अहिले देशव्यापी भइरहेको छ। हराउँदै गएको श्रम संस्कृतिलाई पुनर्जागरण गराउँदै हर्क साम्पाङको यो श्रम अभियानले आज सुदूर पूर्व र सुदूरपश्चिमको भावनालाई जोडेको छ। दुम्लिङमा बन्दै गरेको यो पुल केवल सिमेन्ट र फलामको संरचना मात्र होइन, यो त राज्यको उपस्थिति नभएको ठाउँमा नेपालीको एकता र सङ्कल्पको प्रतीक हो भन्दा फरक पर्दैन। त्यसैले यो अभियानलाई राज्य सरकारले पनि चासो दिएर साथ सहयोग गर्न जरुरी छ। एबिसी रिपोर्टर भैरव आङ्ला, दुम्लिङ, दार्चुला।